माओवादी भएर हो कि या प्रचण्डको छोरी भएर हो, रेणु दाहालको चाहिँ त्यति परिचर्चा हुँदैन, किनकि रेणु दाहाललाई सलट कसैले ठोक्दैन। किन भन्दा त्यस्तै मेयर रेणु दाहाल जस्तो मेयरले 10 वर्षसम्म आफ्नो मेहनत, मेरो काम यही हो, म जनताको लागि आएको र मैले विकास समृद्धि गर्नु छ भनेर सोचेर 10 वर्ष मात्रै काम गर्यो भने कहाँ कहाँ पुग्दो रहेछ। उहाँले 9 वर्षको कार्यकालभित्रमा यति ठुल्ठुला काम गर्नुभयो कि, यति ठुल्ठुला काम गर्नुभयो कि भरतपुरले भित्तामा टाँसेर पुज्नु पनि कमी हुँदैन, पूजा गरे पनि। हाम्रो हेर्नु न यहाँ हाम्रो कोहलपुर होइन, कोहलपुर नेपालगञ्ज भनेको ठुलो सहर हो, ठुलो ठाउँ हो, तर त्यहाँ भित्रभित्र बाहिर मात्र चिल्ला हो, दुई चारवटा रोडहरू देख्नुभयो राम्रै देखिन्छन्, तर त्यहाँभन्दा भित्रभित्र जानुभयो भने दुर्गम ठाउँ, एकदम भनौँ न डोल्पा हुम्ला जहाँ गाडी गुडी पुगेको छैन त्यस्तो ठाउँ छ कि एउटा सानो कलभर्ट शुद्ध पनि हाल्न सकेको छैन हाम्रो कोहलपुरको मेयरले। गाउँघरमा जितेको यत्रो वर्ष भइसक्यो, गाउँघरमा के कमजोरी छ के छैन के छैन भनेर चाहिँ अहिलेसम्म आएको चाहिँ देखिएको छैन। भोट माग्दाखेरि चाहिँ आउन देखेको थियो हात जोड्दै होइन। कलभर्ट कहाँ जरुरी छ, कलभर्ट सानो कलभर्ट शुद्ध पनि जनताहरूले पाएको छैन। गरावलको नाममा गिट्टी माथिबाट ल्याइदियो फालिदियो, त्यो रोडी के अरे आउँछ खोलाको मोरङ ल्याएर फालिदियो सिद्धियो। एउटा जब कलभर्ट सुद्धा हाल्न नसक्ने नगरपालिका, हाम्रो कोहलपुर नगरपालिका पनि भन्न घिन लाग्छ कि पुल त कहाँ हो कहाँ हो, बर्खा यहाँ आउन लागिसक्यो, पुल सम्झिने हो, पुल सुल केही पनि आउँदैन। एउटा सानो कलभर्ट नै त पडेको छैन भनेपछि पुल आउँछ? कहिले पनि आउँदैन। त्यही भएर भोट दिँदा चाहिँ ध्यान दिनुपर्ने यहाँ रहेछ। चाहिँ रेणु दाहाल जस्तो मेयरको खाँचो छ, चाहे कोही पनि पार्टीको होस्, जनताले भोट अवश्य दिएर जिताउनु।